नमस्कार, बिहान 7 बजेको टाइगर समाचारमा स्वागत छ। उपस्थित छु प्रेम। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्रीको प्राथमिकता भूकम्प प्रभावितलाई रकम, स्वास्थ्य चौकीमा डाक्टर। नेपाली काङ्ग्रेसको भातृ संगठन नेविसंघमा 16 जना अध्यक्षका आकांक्षी। हराएको विमान हिमलुङ खोलामा, चालक विमानबाट हाम फालेर ज्यान बचाए। र जाजरकोटमा भाडा घटाएको भन्दै 3 दिनदेखि आन्दोलन। अब टाइगर समाचार विस्तारमा। सरकारले अबको 45 दिनभित्र भूकम्प प्रभावितलाई घर बनाउन दिने पहिलो किस्ता बापतको रकम उपलब्ध गराउने भएको छ। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद बहाली गर्दै 5,32,000 भूकम्प प्रभावितलाई पहिलो किस्ताको रकम 45 दिनभित्र उपलब्ध गराइसक्ने प्रतिबद्धता जनाउनु भएको छ। सरकारले गरिब तथा सीमान्तकृत समुदायको उत्थानका लागि गरिबका लागि सरकार कार्यक्रम सञ्चालन गर्ने भएको छ। यस्तै 3 महिनाभित्र सबै स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मी र प्राथमिक स्वास्थ्य चौकीमा डाक्टर पठाउने प्रधानमन्त्री कार्यालयका सचिव सन्तबहादुर श्रेष्ठले जानकारी दिनुभयो। आइतबारदेखि काठमाडौँमा सुरु हुने नेपाल विद्यार्थी संघको 11औं राष्ट्रिय महाधिवेशनमा 16 जना अध्यक्षका आकांक्षी देखिएका छन्। 9 वर्षपछि हुन लागेको नेविसंघको महाधिवेशनमा नयाँ नेतृत्वका लागि नयनसिंह महर, मनोज मणि आचार्य, कुन्दन राज काफ्ले, दीपक भट्टराई, जितजङ बस्नेत, सरोज थापा, नीलकण्ठ रिजाल, विनिता अधिकारी, आनन्दराज त्रिपाठी, शुभराम बस्नेत, रत्न कार्की, राजीव ढुङ्गाना, क्षितिज भण्डारी, लक्ष्मण आचार्य, अमृत पन्थी र दीपक भण्डारी अध्यक्षका आकांक्षीमा देखिनु भएको छ। नेविसंघका प्रवक्ता युपी लामिछानेले धेरै वर्ष महाधिवेशन र सोभियो निर्वाचन नभएका कारण अध्यक्षको आकांक्षीहरू धेरै देखिनु भएको बताउनुभयो। सरकारले भाडा घटाएको भन्दै 3 दिनदेखि जाजरकोटका यातायात व्यवसायीले यातायात सेवा बन्द गराएका छन्। बन्दका कारण जाजरकोट सदरमुकाम खलङ्गा भित्रिने र बाहिरिने सबै यातायातका साधनहरू ठप्प भएका छन्। यातायात सेवा नचल्दा यात्रुहरू अलपत्र परेका छन्। तर यातायात सञ्चालनका लागि अहिलेसम्म सम्बन्धित निकायले कुनै पहल गरेको छैन। कतारबाट घर आएको 2 घण्टामै अर्घाखाँचीको नुवाकोट गाविसका टेकबहादुर केसीले बाबु र श्रीमतीको हत्या गर्ने प्रयासपछि आत्महत्या गरेका छन्। कतारबाट आएको झन्डै 2 घण्टापछि उनले श्रीमती सृजना केसीको हत्या गर्न खोजेका थिए। नुवाकोट गाविस 2 करौदीका टेकबहादुर 10 महिनामा कतारबाट घर फर्किएका थिए। उनले घरमा आए लगत्तै श्रीमती 24 वर्षकी सृजनालाई धारिलो हतियारले हानेर मार्न खोजेका थिए। श्रीमतीको हत्या प्रयासपछि टेकबहादुरले घरको नजिकै रहेको काब्राको बोटमा झुन्डिएर आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक सुजन राज भण्डारीले जानकारी दिनुभयो। हुम्लामा हराएको विमान हिमलुङ खोलामा भेटिएको छ। सिमीकोट विमानस्थलबाट उडेको 15 मिनेटमै इन्जिनमा समस्या आएपछि जहाजले जहाजलाई फर्काएर सिमीकोट विमानस्थलमा अवतरण गराउने प्रयास गरे पनि नसकेपछि चालकले हिमलुङ खोलामा आकस्मिक अवतरण गराएका हुन्। विमानका चालक सामले लामा र सहचालक प्रशान्त शाह विमानबाट हाम फालेर बाँच्न सफल भएका छन्। जहाज खोलाले बगाएको छ। आकस्मिक अवतरण गर्ने क्रममा चालक र सहचालक विमान अवतरण गर्नु अघि नै बालुवामा हाम फालेर ज्यान जोगाएको मध्यपश्चिमका प्रहरी प्रमुख डीआईजी माधव नेपालले बताउनुभयो। हवस् त, बिहान 7 बजेको टाइगर समाचारमा समाचारको सिलसिला यति नै। जानु अघि मुख्य मुख्य समाचारका शीर्षक पुनः एकपटक। प्रधानमन्त्रीका प्राथमिकता भूकम्प प्रभावितलाई रकम, स्वास्थ्य चौकीमा डाक्टर। नेपाली काङ्ग्रेसको भातृ संगठन नेविसंघमा 16 जना अध्यक्षका लागि आकांक्षी। हराएको विमान हिमलुङ खोलामा, चालक विमानबाट हाम फालेर ज्यान जोगाउन सफल। र कतारबाट फर्केको 2 घण्टामै श्रीमतीको हत्या प्रयासपछि आत्महत्या, श्रीमती अस्पतालमा। हवस् त, बिहान 7 बजेको टाइगर समाचार यहीँ सकिएको छ। पल पलको ताजा समाचार अपडेटका लागि सुन्दै गर्नुहोला टाइगर एफएम। हामी बिदा हुन्छौँ, नमस्कार।